देशमा यत्र यत्र राष्ट्रिय आर्थिक सङ्कटहरू परे, तर हाम्रो क्षेत्रले कुनै किसिमको सरकारले फोकस नगरे तापनि जत्रोसुकै सङ्कटमा पनि हामीले चाहिँ तपाईँको 2 4 1 1.5 अरब, 2 अरब, 3 अरब, 4 अरबसम्मको चाहिँ तपाईँको निर्यात गर्न सफलै छौँ। 10,000 महिला अथवा ग्रामीण भेगको मान्छेले काम पाएको छ, हेर्नुहोस्, रोजगारी पाएको छ।
हजुर हजुर हजुर
अहिले बीसौँ हजारले रोजगारी पनि पाउँछ र हामीलाई जहाँ हामी निर्यात गर्छौँ त्यहाँबाट यसको डिमान्ड पनि असाध्यै छ, तर हामीले दिनै सकेका छैनौँ।
है
किसानले यही चिज कुनै 50,000 रुपियाँ केजी बिक्छ, तर यही चिज कुनै 10 रुपियाँ केजी बिकेको छैन, जुन चाहिँ तपाईँ 1 केजी बराबर कस्ट 12-15 रुपियाँ आउँछ।
हजुर। रुद्राक्ष त मान्छेको आस्थासँग जोडिएको विषय है।
हो एकदम।
तपाईँले कसरी हेर्नुहुन्छ आस्था, मान्छेको आस्था रुद्राक्षलाई तपाईँको दृष्टिले तपाईँले कसरी भन्नुहुन्छ?
अब यो रुद्राक्ष चाहिँ भगवान्कै पालादेखि धार्मिक आस्थामा चाहिँ एउटा विशेष ध्यानपूर्वक प्रयोगमा आएको वस्तु हो।
हजुर
जस्तै अब महादेवको आँसुको रूपमा यसलाई लिइन्छ होइन, त्यस पछाडि महादेवका गहना, हामीले चाहिँ महादेवको फोटोहरू पनि देख्छौँ, फोटोहरूमा उहाँले चाहिँ धारण गरेको।
हजुर।
त्यस पछाडि यसको चाहिँ एउटा धार्मिक विश्वास पनि छ र त्यो जसले जति विश्वास गरेर चाहिँ यसलाई चाहिँ लगाएको हुन्छ अथवा आस्थापूर्वक धारण गरेको हुन्छ, त्यो चाहिँ करिब करिब पुगेको पनि छ। त्यही भएर चाहिँ यो चाहिँ खोजी हुने मान्छेले चाहिँ खोजी खोजी विभिन्न चाहिँ पहिल्यै पहिल्यै लाउनुको धारणा पनि थियो, अवस्था पनि थियो।
तपाईँले त आफै यसको व्यापार पनि गरिरहनु भएको छ होइन? आस्था हो कि व्यापार हो तपाईँको दृष्टिले?
व्यापार पनि हो होइन, तर मैले भन्नुपर्दाखेरि मेरो व्यक्तिगत हकमा चाहिँ आस्था प्लस व्यापार दुइटै हो। किनकि यो उद्गम स्थलको एउटा किसान हुँ म पनि होइन, व्यवसायी मात्रै होइन, म किसान पनि हुँ।
हजुर।
किसान हुँदै व्यवसायी भएर आएको हो र अधिकांश रुद्राक्षमा चाहिँ तपाईँको किसान टु व्यवसायी नै छ, यो नयाँ मान्छेहरू खासै छैन।
तपाईँको आफ्नो पृष्ठभूमि किसान भनिहाल्नुभयो होइन, रुद्राक्षसँग कसरी जोडिनु भयो तपाईँ चाहिँ?
होइन, म आफै रुद्राक्षकै फेदमै जन्मेको मान्छे हुँ होइन। मेरोमा तपाईँको सयौँ वर्ष पुरानो चाहिँ रुद्राक्षका रुखहरू अहिले पनि छन् र यसको वास्तविक आयु पनि हामीले पहिचान गर्न सकेका छैनौँ। कारण के भन्दा सयौँ वर्ष पुरानो रुद्राक्ष भन्छन् हाम्रा बाबु पुर्खाहरूले, त्यो यथावत छ। त्यस कारणले गर्दाखेरि त्यो रुद्राक्षकै फेदमा जन्मेको एक अरू कुरा मेरा पिता पुर्खाले पनि यसको कृषिलाई अलिकति उत्थान गर्ने यस पेसालाई र व्यावसायिक रूपमा पनि गर्दै आएको हुनाले मैले स्वाभाविक रूपमा त्यसलाई पछ्याउनु परि नै हाल्यो होइन। यो ढङ्गले चाहिँ गर्दैछु भनौँ न।
तपाईँको पुर्खाले भनौँ न, बुवा हजुरबुवाको पालामा चाहिँ यो रुद्राक्ष बेच्ने गर्नुहुन्थ्यो, त्यति बेला पनि व्यापारको प्रचलन थियो।
एकदम राइट, यो एकदम राम्रो प्रसङ्ग ल्याउनु भयो तपाईँले। त्यतिखेर हाम्रो खासै यो व्यावसायिक रूपमा गरिँदैन थियो हेर्नु। जस्तै भारतबाट लगायतका देशहरूबाट जोगी सन्यासी आउँथे, उनीहरूलाई चाहिँ त्यो रुद्राक्षका दाना अथवा त्यो राम्रो चिजहरू चाहिँ दिँदाखेरि कमसेकम पुण्य मिल्छ, उनीहरूले पनि ठुलो चाहिँ के अरे आशीर्वाद दिन्छ भन्ने प्रचलन थियो होइन। हामीले थाहा पाएको अवस्थामा त व्यावसायिक गतिविधि नै सुरु भइसकेको थियो। तर हाम्रो बुवा बाजेहरूले चाहिँ, अब मेरै बुवाले कति जोगीहरूलाई ल्याएर होइन टिपेर यो चाहिँ जोगी आउँछन् मेरा, उनीहरूलाई दिनुपर्छ भन्नुहुन्थ्यो। त्यो जोगी सन्यासीहरू पनि वास्तवमा त रुद्राक्षै लिन आउँदो रहेछ क्या। अहिले अब यत्रो व्यावसायिक रूपमा ऊ भएपछि त जान्यो हामीले पनि होइन, उनीहरू पनि त्यो नाफा हुँदो रहेछ क्यार होइन। अनि उनीहरू चाहिँ वर्षमा एकपल्ट दुईपल्ट हाम्रा आउने जाने, त्यो दिङ्ला भन्ने ठाउँ जसरी पनि पुग्ने होइन, यस्तो नियत राख्थ्यो। तर उनीहरू नाफामै रहेछ अथवा धार्मिक रूपले थाहा भएन, जे पुग्थ्यो क्या उनीहरू, इन्डियादेखि पनि आएर जहाँ पुग्थ्यो उनीहरू।
त्यो बेला त्यो समय त्यो चिज देख्दाखेरि, त्यो दृश्यहरू देख्दाखेरि तपाईँ सानै हुनुहुन्थ्यो, कति वर्ष, कुन एज, कुन उमेर समूहमा हुनुहुन्थ्यो?
म त्यस्तै 8-10 वर्ष भनौँ न, मैले थाहा पाउँदा जुन यो गतिविधि हुँदैछ भन्ने एउटा चेतना हुन्छ नि, 5-6 वर्ष मामुली, त्यहाँदेखि चाहिँ मैले यो गतिविधि देखेँ।
पछि तपाईँले यो व्यापार गर्नुपर्छ भन्ने चाहिँ तपाईँको दिमागमा कसरी आयो त, कहाँबाट सुरु गर्नु?
यस्तो भयो, म कलेज पढेँ, विभिन्न गरेँ, अन्य व्यवसायहरूमा लाग्न खोजियो होइन, विभिन्न सेक्टरमा चाहिँ कोसिस गरियो। तर वास्तवमा के रहेछ भने आफ्नो घरमा आफ्नो चाहिँ तपाईँको जग्गामा उत्पादित भएको वस्तु र आफूसँग व्यक्तिगत भएको सिप चाहिँ करिब करिब एउटै खालको हुँदो रहेछ क्या। अब मैले आफ्नो भएको चिजलाई सयारेर अघि बढ्दाखेरि मलाई त्यो मसँग पार्टनर जस्तो अटोमेटिक ती भइहाल्यो होइन, किनभने मसँग आफ्नै उत्पादन पनि छ। त्यसैलाई मैले अलिकति अगाडि बढाउँदै गएँ भने त म एन्ड कम्पनी सबै त्यो होल चाहिँ तपाईँको भोजपुर सङ्खुवासभा जति पनि यो किसान व्यवसाय छ नि, तिनीहरूको हकहितको पनि एउटा संरक्षकत्व पनि हुन्छ।
यसको बजार खोज्न, निर्यात कसरी गर्न सकिन्छ, यी सारा कुराहरूलाई चाहिँ मैले अलिकति दिमागमा राखेरै म अगाडि बढाएँ।
त्यो पहिलो पहिलो क्लिक के तपाईँले चाहिँ यो व्यापार गर्छु भन्ने चाहिँ कसरी कुन दिन लाग्यो, त्यो कुनै क्षण याद छ तपाईँलाई?
यो पनि अलिकति सान्दर्भिकै क्वेसन हो। मैले चाहिँ तपाईँको अरू अरू पेसामा थिएँ म, यस्तै रुद्राक्ष एउटा कुनै साथीको बिकेन छ हेर्नुहोस्, एक गाडी रुद्राक्ष चाहिँ नबिकेर उसले चाहिँ कुनै एउटा मेरो एकजना साथी जो मसँगै एट्याच भएर काम गर्नुहुन्थ्यो अन्य सेक्टरमा, उहाँकोमा चाहिँ राखेको रहेछ है, धरोटीको रूपमा भनौँ न।
हजुर हजुर।
गाउँबाट एउटा गाडीमा लिएर आयो, उसले निश्चित समय बेच्न सकेन, गाउँबाट आएको मान्छेलाई त आफ्नो व्यापार नभएपछि त बस्नु पनि गाह्रो हुन्छ नि त सहरमा होइन। अनि उसले कुनै त मेरो एकजना साथीलाई चाहिँ धरोटीको रूपमा राखिदिएको छ घरमा। अनि मलाई भन्यो, लौ न यो रुद्राक्ष ल्याएर राखेको छ, अब के गर्ने होला यसलाई, अब मेरो त बेकार एउटा कोठा भाडा लाग्थ्यो होइन, 2-4 हजार त्यो पनि गयो, पैसा पनि गयो, के गर्ने होला भनेर भन्यो। अनि मैले त्यो साथीको पनि सल्टाइदिउँ, अब व्यापार पनि हुन्छ भन्ने दृष्टिकोणबाट मैले आजभन्दा लगभग 20 वर्ष 25 वर्ष अगाडि चाहिँ अनि त्यो गरेँ। त्यो गरेपछि मलाई पनि लोभ बढ्यो वास्तवमा भन्ने भने। अब म हाम्रो पनि ठेक्का दिने के गर्ने, उतै बुवा आमाले बेच्ने यस्तै यस्तै थियो। अनि त्यस पछाडि अब बिक्री गर्ने चाहिँ तपाईँको पार्टीहरू अहिले त असीमित छन्, त्यतिखेर त सीमित थियो नि त, इन्डियन नेपाली पनि पशुपति एरियाका कता कताका होइन।
बिक्री चाहिँ हुन्थ्यो त्यो बेला? को इन्डियनहरू किन्थ्यो?
अनि त्यो पार्टी पहिल्याउन नसकेपछि नै अर्कालाई खोजिने हो, अब त्यो पहिल्याउँछ यसले भन्ने चाहिँ एउटा विश्वासका साथ मलाई भन्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ भनौँ न 5-10 हजार मलाई पनि मुनाफा भयो होइन। अनि अलिकति यही त हो नि, बिजनेस गर्दा ठिकै पनि हुन्छ, आफ्नो पनि अब छँदैछ होइन भन्ने किसिमले लागेको, त्यहाँबाट चाहिँ कन्टिन्यू यसैमा लागिरहेको छ।
अहिले देशभरि कति जति छन् रुद्राक्ष मात्रै व्यापार गर्ने मान्छेहरू?
रुद्राक्ष व्यापार हाम्रो जुन नेपाल सरकारले तोकिएको कागजातको आधारमा गर्नु त मलाई लाग्छ ठ्याक्कै हामीसँग एफिलिएटेड चाहिँ 45-46 सय छ होइन, त्यति छन्।
यति धेरै छ?
अब त्यसमा कोही केन्द्रमा गर्ने छन्, कोही जिल्लामा गर्ने छन्, कोही वार्ड वार्ड आफ्नो आफ्नो क्षेत्रमा गर्ने छन् होइन। र निर्यात गर्ने सम्बन्धमा चाहिँ अब त्यस्तै 125 जति मान्छे छ व्यापारीहरू।
हजुर। यो रुद्राक्षको नेपालको निर्यात व्यापारको अवस्था चाहिँ के हो त? तपाईँ अब त्यहाँ पनि निर्यात व्यापार सङ्घमा पनि हुनुहुन्छ क्यारे है?
होइन, यसको राम्रो अवसर भएको चाहिँ एउटा वस्तुको रूपमा लिइन्छ। किन भन्नुहुन्छ भने जस्तै रुद्राक्ष भयो, अलैँची भयो होइन, अब यो के अरे हाम्रो यार्सागुम्बाहरू भए, अब यी चाहिँ हाम्रो वास्तवमा प्रमुख चाहिँ निर्यातित वस्तुहरूको प्रमुख अङ्ग नै हो।
हजुर
यसले ठुलो पैसा आम्दानी आउँछ होइन। अब यत्रो कोरोना काल भयो, देशमा यत्र यत्र राष्ट्रिय आर्थिक सङ्कटहरू परे, तर हाम्रो क्षेत्रले कुनै किसिमको सरकारले फोकस नगरे तापनि जत्रोसुकै सङ्कटमा पनि हामीले चाहिँ तपाईँको 2 4 1.5 अरब, 2 अरब, 3 अरब, 4 अरबसम्मको चाहिँ तपाईँको निर्यात गर्न सफलै छौँ भने यसलाई अलिकति सरकारले पनि थोरै संरक्षकत्व दिएर यसका चाहिँ प्राविधिक समस्याहरू, अहिलेका चाहिँ टेक्नोलोजी युग आयो होइन, युग अनुसारलाई अलिकति फलोअप गरेर चाहिँ थोरै सरकारले हामीले विभिन्न तिनै तहका सरकारसँग हाम्रो सङ्घ मार्फत हाम्रा मागहरू राखेको छौँ। हाम्रो माग जेन्युन छन्, कुनै यत्रो धेरै पैसा चाहिने माग पनि छैन। सामान्यतया हामीलाई खुकुलोपना होइन गरिदिनु पऱ्यो। कृषि अब एउटा किसानले आफ्नो दर्ता श्रेष्ठ कायम रहेको जग्गामा उत्पादन गर्ने वस्तु भएको हुनाले यसलाई पूर्ण रूपमा कृषिमा समायोजन गर्नुपर्छ कानुन रूपमा भन्ने हाम्रो माग थियो। त्यसलाई सरकारले चाहिँ अहिले कमसेकम कृषि उपज सरहको वस्तु भनेर अहिले चाहिँ तपाईँको आफ्नो चाहिँ के अरे यो नीति तथा कार्यक्रम लगायत चाहिँ राजपत्रमा उल्लेख भएर आएको छ।
हजुर
त्यो पनि पोजिटिभ पक्ष हो होइन। अर्को कुरा हामीले भ्याटमा पनि थिएन र भ्याटमा छ भन्ने पनि छैन, भ्याटमा छैन भन्ने पनि थिएन क्या, भनेको सूचीकृत थिएन। त्यो कुरालाई चाहिँ यसपालिको चाहिँ बजेट मार्फत यो भ्याट नलाग्ने सूचीमा स्पष्ट लेखिएको छ होइन।
हजुर।
अब यी गतिविधिहरू हामीले 8-10 वटा माग गरे का मागहरूमध्ये 2-4 वटा सम्बोधन भएका छन्
भ्याट नलाग्ने चाहिँ किन भन्नुभयो? यो आस्थाको वस्तु भएको हिसाबले?
होइन। त्यसै पनि यो पूजा सामग्री हो, आस्थाको सामान हो, किसानले उत्पादन गरेको वस्तु हो। एउटा चाहिँ त्यसै पनि निर्यातमुखी र उत्पादनमुखी भन्ने एउटा सरकारको चाहिँ तपाईँको नारै छ होइन।
हो।
यी दुइटै कुरा समेटेको वस्तु हो। तपाईँको सरकारको बिना लगानी उत्पादित वस्तु हेर्नुहोस्, हाम्रो परम्परागत सयौँ वर्ष अगाडि पनि यही ढङ्गले आएको थियो, अहिले पनि त्यही ढङ्गले आएको छ। हेर्नुहोस्, यहाँ कुनै लगानी पनि छैन। हाम्रो किसानको लगानी छ, बरु व्यवसाय र व्यवसायी सङ्घले आफ्नो किसिमको कर्म गरेर आएको छ। बाँकी त हामीले त कुनै राहत पनि पाएको छैनौँ, मागेको पनि छैनौँ। कारण के भन्दा खालि यो ओसार पसारमा निर्यात गर्ने सन्दर्भमा अहिलेको चाहिँ तपाईँ टेक्नोलोजी युग होइन, एउटा चाहिँ बाहिरबाट जो निर्यात हामीले जहाँ गर्छौँ त्यस ठाउँबाट आएका माग भई आएका किसिमका प्रकृतिका सामान कसरी दिन सकिन्छ भन्ने विषयवस्तुमा मात्रै इङ्गित छौँ हामी। हामीलाई कुनै किसिमको त्यत्रो उ पनि छैन। किसानलाई सम्मान गर्नु पऱ्यो, व्यवसायीलाई सम्मान गर्नु पऱ्यो। कर हामीले तिरेका छौँ, हामी तिर्नुपर्ने योग्य नेपाल सरकारले तोकेको कर होइन, यसमा हाम्रो कुनै ऊ छैन। खालि ल्याउने लाने ओसार पसार गर्ने या गर्ने त्यहाँ गर्ने, अनि अहिलेको टेक्नोलोजी युग अनुसार हाम्रो लडेर मर्छ होला हेर्नुहोस् मान्छे, त्यो 4-5 जना वर्षको हात खुट्टा चाहिँ अङ्गभङ्ग हुन्छ हो।
रुख टिप्दाखेरि
अब यसका त छन् नि त, अहिले त टेक्नोलोजी युग हो, एउटा सिँढीको व्यवस्था हुनु पऱ्यो। हामीले सम्बन्धित उसमा नगरपालिका कर तिरेका छौँ, राज्यलाई कर तिरेका छौँ होइन। मामुली त्यति सिँढीको व्यवस्था गरिदिनुहोस् होइन, एउटा धुने मेसिनहरू जुन प्रशोधन गर्ने व्यवस्था गरिदिनुहोस्, प्रशोधन केन्द्र राखिदिनुहोस् भनेर वर्षको 1-2 करोड रुपियाँ मागेको छौँ हामीले। त्यो कुन चाहिँ कुराहरू सरकारलाई दिनलाई
स्थानीय तहहरूसँग कुरा गर्नुभएको छ यो विषयमा?
होइन। हामीले त राज्य यहाँ चाहिँ तपाईँको सङ्घीय सरकार समक्ष पनि राखेका छौँ। अब केही पोजिटिभ भएर आएको छ होइन। अब सिपमूलक तालिमहरूको कुरा छ हेर्नुहोस्, अब हाम्रो 10,000 महिला अथवा ग्रामीण भेगको मान्छेले काम पाएको छ हेर्नुहोस्, रोजगारी पाएको छ।
हजुर हजुर हजुर।
अब यसलाई बीसौँ हजारले रोजगारी पनि पाउँछ र हामीलाई जहाँ हामी निर्यात गर्छौँ त्यहाँबाट यसको डिमान्ड पनि असाध्यै छ, तर हामीले दिनै सकेका छैनौँ।
है,
किन भन्दा हामीसँग त्यो टेक्नोलोजी छैन, त्यो चाहिँ तपाईँको माल मेटेरियलहरू छैन, हामीसँग दक्ष जनशक्ति छैन होइन। त्यसले गर्दा किसानको यो विविध
हाम्रो उत्पादन भएको खेर गइरहेको हो कि हामीले चाहिँ उत्पादनै गर्न नसकिरहेको?
है खेरै गयो सोसर चाहिँ भएको छ, उत्पादन छ तर खेरै किन गयो भन्नुहुन्छ भने किसानले यही चिज कुनै 50,000 रुपियाँ केजी बिक्छ, तर यही चिज कुनै 10 रुपियाँ केजी बिकेको छैन, जुन चाहिँ तपाईँ 1 केजी बराबर कस्ट 12-15 रुपियाँ आउँछ, तर किसान अहिले 10 रुपियाँमा बेच्न बाध्य छ।
हजुर हजुर
तर यही चिज 10 रुपियाँमा लगेर भारत लगायतका देशहरूमा लगेर बनेर जुन आउँछ ह्यान्डिक्राफ्टको सामग्रीहरू, खेलौना, तपाईँको सजावटी सामान, पर्दाहरू भयो, विभिन्न कुराहरू भयो, देख्नुहुन्छ नि उहाँ के अरे उयोहरू शिवलिङ्गहरू अथवा मन्दिरहरू जे जे छन् नि, त्यो दक्ष जनशक्ति हामीसँग नभएकोले यो 10 रुपियाँ केजी हामीले बेचेर त्यही चिज हामीले अहिले 3,000 5,000मा किनिरहेको छौँ।
हजुर।
त्यही चिज हामीले चाहिँ दक्ष जनशक्ति तयार गऱ्यौँ भने त किसानले पनि पैसा पायो, रोजगारीको पनि अवसर मिल्यो। अहिलेको हाम्रो मूल चाहिँ मागै यही हो, किनभने हामीलाई 200 जना मान्छे प्रति वर्ष दक्ष जनशक्ति सिपमूलक तालिम दिलाइदिनुहोस्। हामीले उद्योग मन्त्रालय अन्तर्गत पर्ने यो सेक्टरलाई चाहिँ अहिले चाहिँ 2-3 वटा छन् होइन, त्यसमध्ये सबै हामीले घरेलु साना उद्योगमा नै हालेका छौँ, तपाईँको टिइपिसी मार्फत पनि गएका छौँ, यस्ता यस्ता निकायमा चाहिँ हामीले हालेका छौँ। पोजिटिभ यसो हेर्दा आशावादी त हो हाम्रो सङ्घ संस्था भन्ने आशा गरौँ।
हो नि। तपाईँले मूल्यको कुरा गर्नुभयो, नेपाली बजारमा खास गरी नेपाली कृषकहरूले उत्पादन गर्ने रुद्राक्षमा चाहिँ कति मूल्यदेखि कतिसम्म, म्याक्सिमम कति, मिनिमम कति जति मूल्यको उत्पादन हुन्छ?
अब रुद्राक्षमा हजुरको दुईटा तिनवटा ढङ्गले यसको बिजनेस हुन्छ हेर्नुहोस्।
हजुर
एउटा यो अघि मैले भने नर्मल प्रकृतिको रुद्राक्ष हेर्नु, सामान्य जहाँ पनि पाउँछ यो। अहिले लगभग हाम्रो 45 देखि 50 जिल्लामा चाहिँ यो व्यवसाय, यो पनि नभनौँ योभन्दा कमसलहरू होइन, योभन्दा अझ धेरै कमसल जो अहिले किसानले मैले अघि पनि फोकस गरेँ यहाँलाई 15 रुपियाँ 20 रुपियाँले बेच्नु परिरहेको छ, 10 रुपियाँ केजीले।
हजुर, यो वाला हो पाउने जहाँ पनि त्यही? हजुर हजुर हजुर
अब यस्ता चिजहरूको चाहिँ वास्तवमा व्यापार हाम्रो कमजोर छ।
हजुर।
किन भन्दाखेरि सिपमूलक तालिम नभएर, त्यसलाई चाहिँ धोइ पखाली गर्ने प्रशोधन गर्ने विधि नभएर, किसानले चाहिँ तपाईँको आवत जावत ओसार पसारमा सहजीकरणमा अप्ठ्यारो भएर होइन। अब यो के हो, किसानले उत्पादन गरेको वस्तु कृषि उपज सोसर भनेर सरकारले भनिरहेछ, उता रुद्राक्ष यति अरे भनेर आँखा पारेर तपाईँको हाउगुजी जस्तो मानेर चाहिँ प्रहरी प्रशासनले दुःख दिइरहेको छ, वन कार्यालयले।
है।
एकातिरबाट यो कृषि टमाटर यो ल्याउनु बराबर हो, अब टमाटर ल्याउँदा केही समस्या छैन, रुद्राक्ष ल्याउँदा हाउगुजी देख्छ होइन। यसले गर्दाखेरि यस्ता किसिमका चाहिँ गलत सोच गलत दृष्टिकोणको कारणले गर्दा हामीलाई अलिकति असहज भएको छ। अब यो कुरा हामीले तिनै तहका सरकार समक्ष राखेको छौँ। अहिले केही न केही खुकुलिएको छ होइन।
हजुर, अघिको मैले भनेको चाहिँ म्याक्सिमम कति मूल्य जतिको अथवा माला अथवा केजी केमा बिक्री गर्छौँ हामी?
अब यो चाहिँ तपाईँको हाम्रो ठ्याक्कै सरकारी डाटा भन्सारका डाटाहरूले चाहिँ अब अघिल्लो सालको, यो साल त अब क्रममा छ होइन, अघिल्लो साल हाम्रो लगभग भन्दा पनि ठ्याक्कै 23.5 लाख केजी चाहिँ निर्यात भएको देखिन्छ होइन, त्यो केजीको हिसाबमा।
हजुर, केजीको है।
अब आर्थिक रूपमा चाहिँ तपाईँको 3.5 अरब चान्छन् हाम्रो चाहिँ निर्यात हुन्छ।
हो, त त्यस्तो डेटा त एउटा सरकारी डेटा भयो। मैले चाहिँ भन्न खोजेको चाहिँ त्यो कति रुपियाँ किलोसम्मको म्याक्सिमम उत्पादन हुन्छ नेपालमा चाहिँ, म्याक्सिमम मूल्य चाहिँ कतिको हुन्छ?
मैले अघि पनि त्यही कुरा भन्दै थिएँ, 10 रुपियाँ केजीदेखि हजुरको लाखौँ रुपियाँ केजीसम्म पर्छ 5 मुखेको, र अरू पिसको आधारमा जाने हुन्छ।
हजुर
जस्तै 2 मुखे 3 मुखे पिसको आधारमा गयो, 4 5 6 मुखे केजीको आधारमा गयो होइन।
हजुर हजुर
अनि 7 मुखेदेखि फेरि पिसको आधारमा गयो, 7देखि ऊ जतिसम्म फल्न सक्छ, जस्तै यसपालि 29 मुखेसम्म फल्यो, त्यो 7देखि ऊ तपाईँको पिसको प्रति गोटा भएर जान्छ। जस्तै 7 मुखे उदाहरणको लागि 20 रुपियाँ पिसदेखि लिएर तपाईँको 100 200 500 रुपियाँ पिससम्म हुन्छ एक पिसको, यसरी हुन्छ मूल्य।
ए हजुर। अघि तपाईँले प्रहरी प्रशासनको दुःख दिने कुरा गर्नुभएको थियो नि, त्यो ठ्याक्कै के कसरी दुःख दिन्छ त्यो तपाईँ आफै पर्नु भएको छ कि अथवा तपाईँहरूको साथी पर्दाखेरि के हुन्छ त्यहाँ चाहिँ, कसरी के आधारमा प्रहरी?
होइन यस्तो यो चाहिँ तपाईँ के छ भन्नुहुन्छ भने वनको कारणले पनि अलिक प्रहरी प्रशासनले त्यसलाई उ गरे हो।
हजुर
अब वनले पुर्जी काट्ने भन्छ हो कि, अब पुर्जी काट्ने कुरामा के छ भन्नुहुन्छ भने होइन वन कार्यालयले, नेपाल सरकार वन विभाग छ नि, त्यसले अब हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने निर्यात गर्दाखेरिको बखतमा हामीलाई चाहिन्छ, किनभने त्यसको चाहिँ एउटा ओरिजिन त चाहियो नि त, ओरिजिन र कहाँ के भन्ने प्रमाणीकरणको लागि पनि तपाईँको त्यो चाहिन्छ।
हजुर। सामुदायिक वनहरूले। हजुर हजुर। ए हजुर, वन कार्यालय। हजुर हजुर हजुर।
हामीले त्यसमा विवादै गरेका छैनौँ, होइन नि।
त्यो जङ्गलबाट टिप्ने हो?
किसानले ट्याक्क जङ्गलबाट अहिलेसम्म नेपाल सरकारले 1 रुपियाँ पैसामा ठेक्का लाएर 2 रुपियाँ 5 रुपियाँ पैसा पनि इन्कम सोर्स होइन। यो विशुद्ध किसानले आफ्नो जग्गामा लगाउने हो, बस बस हो।
आफ्नो खेतबारीमा लगाएको लागि वन कार्यालयले चिठी काट्नुपर्छ। हजुर।
अब यो यही हो अहिलेको पिँढी।
त्यो किन गरे त त्यो?
अनि किसानले चाहिँ तपाईँको आफ्नो चिज त्यो जहाँ उसले उत्पादन गरेछ त्यहाँ बिकेन भने त बागलुङ लगेर बेच्न सक्यो एउटा मन्दिरमा, होइन ओखलढुङ्गा लगेर बेच्न सक्यो।
हजुर।
अनि त्यहाँ बिकेन भने फेरि घर पुर्याउने त व्यवस्था हुनु पऱ्यो नि त। त्यो आफ्नो वस्तु हो नि त, कुनै गैर कानुनी चिज होइन यो, कुनै त्यस्तो जुन के अरे तोकियो सरकारले तोक्यो भन्दा फरक चिज होइन, होइन एउटा धार्मिक वस्तु हो, एउटा आस्थामा प्रतिष्ठित वस्तु हो भने त्यसलाई किन उ गर्ने, आवत जावत
भनेपछि त्यो ट्राभलिङ यता र उता पुर्याउने क्रममा चाहिँ प्रहरीले के कसरी भनेर धेरै।
हो। अलिक के कसो अब दुःख दिने होइन। रुद्राक्ष कतिपय अब यति लाखमा बिक्यो अरे भन्ने बुझ्छ, अब यो चिज त आखिरी 2 रुपियाँ पर्ला नि त होइन।
हजुर
तर यसैको अर्को जुन आकार प्रकार भएको धेरै मुखी भएको चिजलाई अब 20 लाख 30 लाख पनि पर्ला।
हजुर।
तर बुझाइ कस्तो छ भने यो सबै चाहिँ 20 लाख रुपियाँ गोटा बिक्छ भनेर। अनि हामीले त प्रस्ताव पनि के राखेको छौँ भने सरकारले ठिक छ त हाम्रो निश्चित मूल्य तोकिदिनुहोस्, सरकारले दिनुहोस् भने बेचिदिनुहोस्, हामीलाई के प्रब्लम, हामी त उत्पादन गर्छौँ, उत्पादनमुखी काम गर्छौँ होइन, दिन्छौँ, के आपत्ति हो त भन्ने किसिमको कुरा गरेपछि अहिले अलिक खुकुलिँदै गएको छ।
सरकारलाई दिन्छ।
अलिक मिसअन्डरस्ट्यान्डिङ पनि हो। अब हामीले भन्न सकेनौँ या सरकारले किसान र कृषि पेसालाई चिन्न सकेन। अब यो चाहिँ म कृषि क्षेत्रको उद्योग वाणिज्य महासङ्घको पनि एउटा डिपार्टमेन्ट भएकोले हामीले चिनाउने प्रयत्न हरेक एङ्गलबाट गरिरहेका छौँ होइन। अब सरकारले चिन्ला, अब हेरौँ आखिरी हाम्रो चाहिँ परम्परागत खेती, आखिरी हाम्रो कृषि प्रधान देश, मुख्य चाहिँ आय स्रोत पनि कृषि नै मानिन्छ होइन। अब हेर्दैछौँ, हामी गराइरहेका छौँ।
हजुर। अघि तपाईँले अनौपचारिक कुराकानीका क्रममा भन्नुभएको थियो कि यो आस्थाको विषय भएकोले चाहिँ यसमा घाटा भनेको हाम्रो गएको सामानको मूल्य नआउने भन्ने कुरा चाहिँ कमै हुन्छ भन्नुभएको थियो है। अनि अहिले कुराकानीका क्रममा पनि हामी जस्तो सुकै क्राइसिसमा पनि हामी त्यति धेरै घाटामा रहेनौँ भन्नुभयो। यो दुईटा चिजलाई अझै अहिले तपाईँले व्याख्या गर्दाखेरि यो आस्थाकै कारण हो हामीले चाहिँ।
होइन, घाटा त बिजनेसमा घाटा नाफा त हुनसक्छ, तर जुन तपाईँको त्यो उदारीकरण हुन्छ नि, उदारीकरणको भएको र उधारो चाहिँ नउठ्ने प्रकृतिका क्रियाकलापहरू हुन्छ नि धेरै बिजनेसमा।
हजुर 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 हजुर।
हाम्रो चाहिँ आस्था र धार्मिक वस्तु भएको हुनाले भर्सक मान्छेले लागेको गरगहना बेचेर भए पनि भर्सक यो चाहिँ तिर्छ, किन भन्दा आस्था हो, एउटा धार्मिक वस्तु हो, भगवान्को नाममा लागेको छ, एउटा चाहिँ के भन्दा यो पुगोस् मेरो, यो पुगोस् भनेर लगाएको चिज हो होइन।
यो भगवानको नाममा लगाएको
भरे बा यसको चाहिँ रुपियाँ पैसा नतिर्दा, पेमेन्ट नगर्दा कुनै अन्यथा हुन्छ कि भन्ने किसिमको मानसिकता पनि मान्छेको उसमा चेतनामा घुस्छ क्या। त्यस कारणले पनि अब ढिलो छिटो होस् प्रायः रुद्राक्षको पैसा उठ्छ नै भन्नुपर्छ। अहिलेसम्म त्यस्तो नकारात्मक धेरै छैन, अब एका दुई त हुने नै भए
हो। यही प्रसङ्ग के जस्तो अब हामी कतिपय राज्यले बनाएका कानुनहरू मान्नुपर्ने हाम्रो बाध्यता अथवा एउटा कानुनी राज्यमा बसेपछि मान्नै पर्ने त्यो कुरा भयो। अनि यो आस्थाको एउटा कानुन हुन्छ नि मान्छेले आफैले बनाएको के, तपाईँले अहिले हामीले कुरा गरे जस्तै अब यो गरेपछि त भगवान्ले मलाई केही दण्ड दिने हो कि भन्ने जुन कानुन छ नि, योसँग चाहिँ फिलिङ्स चाहिँ मान्छेको के हुँदो रहेछ? तपाईँ त यो एउटा आस्थासँग पनि व्यापार गरिरहनु भएको छ नि त।
होइन। यसमा 100% यो लागु हुन्छ हेर्नुहोस्, किनभने अब यसैको व्यापार गर्छु भनेर योसँग पूर्ण रूपमा नभिजेका व्यापारीहरू हुन्छ नि, जो तपाईँको सर्टिफाई पनि छैन, हाम्रो किसान र व्यवसायीसँग अट्याचमेन्ट पनि छैन होइन, उसलाई प्रेम नहुन सक्छ। हेर्नुहोस्, म अब उखानै छ नि त, अर्काले रोपेको सागको माया हुँदैन भने जस्तै त्यस्तो प्रकृतिका अब एका दुई मान्छे हुनसक्छ यसमा इन्भल्भ भएको।
हो, हजुर।
तर जो यसमा इन्भल्भ भएर गएको मान्छेहरू छ, किसान हुँदै व्यवसायी भएको छ क्या यसमा प्रायः। जस्तै मैले मेरै उदाहरण दिएँ, म किसान हुँ, किसान टु व्यवसायी हुँ क्या। अब त्यस्तै किसिमको मान्छेहरू यसमा चाहिँ संलग्न भएको हुनाले मलाई लाग्छ त्यति धेरै अन्यथा यसमा छैन। तर अब ठुलो कारोबार एउटा चाहिँ सबै देश विदेशबाट फोकस गरिएको वस्तुमा अब काहीँ काहीँ डुप्लिकेसन हुने, कसै कसैले बेइमानी गर्ने, यस्ता त अब एका दुई त हुनसक्छ।
किसानदेखि व्यापार गर्दासम्मको चाहिँ रुद्राक्षमा चाहिँ के के प्रक्रिया हुन्छ, जेनरल मान्छेहरूले बुझ्ने कुरा तपाईँले कसरी भन्नुहुन्छ?
होइन, यसको चाहिँ तपाईँको दुई तिनवटा प्रकृति हुन्छ। जस्तै नर्सरीबाट बिरुवा उमार्ने एउटा, अर्को तपाईँको ग्राफ्टिङको विधि भयो, अर्को कलमी, हाम्रो जुन परम्परागत कलमी लगाउने भन्छ। अब कोही राम्रा दानाहरू फलेकोलाई कलमी लगाएर किसानले खरिद गरेर अर्को ठाउँ लगेर बेच्ने, अथवा त्यो पुरानो बिरुवा रुखहरू, बुढो रुखहरू मासेर लगाएर यसलाई रोप्ने, यस्ता तीन प्रकृतिबाट यसलाई रोप्ने चलन छ। र सामान्यतया यो 4 वर्षदेखि फल्छ होइन, 4 वर्षदेखि अब अनन्तकालै भनौँ न, अब फल्दै जान्छ।
हजुर हजुर।
जे पनि बुढो भएपछि अलिक कमजोर हुने हो होइन, तर मोटामोटी 20-30 वर्ष यसले राम्रै चाहिँ फल दिन्छ, वर्षमा एकचोटि नै फल्ने हो।
वर्षमा एकचोटि।
यो सिजन तपाईँको साउन लास्टदेखि लगभग पुस महिनासम्म,
सिजन चाहिँ कुन हो? यो बिचमा जहिले पनि टिप्न मिल्छ।
बिचमा अब यसको तपाईँको समुद्र सतहदेखि त्यसको अब वस्तुस्थिति हेरेर पाक्छ।
अनि हामीले चाहिँ त्यहाँ बोटबाट टिपेर त्यसलाई सरसफाइ गरेर।
बोटबाट तपाईँको हाम्रो अघि पनि मैले यहाँलाई भने परम्परागतै छ अहिले टिप्ने, तपाईँको त्यसलाई यसरी चाहिँ आफ्नै त्यहाँका स्थानीय हतियारहरू बनाएर होइन, बाँसका भाटाका के का के का यस्ता हतियारहरू बनाएर त्यसलाई झार्ने, अनि तल झरेपछि टिप्ने, सामान्य महिला केटाकेटी सारा भएर टिप्ने, त्यसलाई बोरामा हाल्ने, एक दुई दिन दुई तिन दिन त्यसलाई कुहाउने होइन, कुहाएपछि त्यसलाई माड्ने, अनि त्यसलाई धुने होइन। अहिले त अब हामीले विभिन्न मेसिनहरू सामान्य अब 10-15 हजार, 20 हजार, 25 हजार, 50 हजार पर्ने मेसिनहरू लगाएर धुन थालेका छौँ। अघि मैले भनेको कुरै यही हो, किनभने अब अन्तर्राष्ट्रिय जगतले पनि राम्रो हेर्दा लुक्स राम्रो देखिने, सफा होइन, सफा हेर्न खोज्छ नि त। अब यही सफा छ, यो अलिक कम सफा छ है, यसलाई मेसिनले धुँदा चाहिँ लुक्स राम्रो देखिने, यसको भित्र यसका चाहिँ फोहोरहरू सबै जाने भएको हुनाले अहिलेको हाम्रो मागै 3टा जिल्लामा कमसेकम 3टा सुरुवात गर्ने मेसिन रुद्राक्ष धुने। अब त्यसको लागि ठुलो बजेट पनि छैन, 1 करोड रुपियाँ भनेको सरकारलाई के हो, अरू हामीले पनि सहयोग गर्छौँ, हामी आफ्नो व्यवसायलाई पेसालाई मजबुत बनाउन हामी आफू लाग्छौँ भनेर आग्रह गरेका छौँ। पोजिटिभ यसो हेरौँ, अब हाम्रो कुरै यही हो, किनभने त्यो मेसिनका समस्याहरू छन्, रुख चढ्ने विधिका समस्याहरू छन् होइन, अनि परम्परागत शैली छ। धार्मिक वस्तु परम्परै राम्रो हुन्छ, तर सबै परम्परागत त हुँदैन, केही कुरा त युग अनुसार फलो पनि गर्नु पर्यो होइन। अब यी कुराहरू छन्।
तपाईँ भोजपुरमा जन्मिनुभयो, कुन ठाउँ भन्नुभयो?
एकदम भोजपुरको दिङ्ला भन्थ्यो पहिले, अनि दिङ्ला त अहिले पनि भन्छ। हाम्रो गाविस चाहिँ पहिले मेरो तुङ्गेसा गाविस भन्ने थियो, अहिले चाहिँ सडानन्द नगरपालिका वार्ड नम्बर 8।
रुद्राक्षको पहिलेदेखि नै फल्ने रुद्राक्षको हब भन्नु न अहिलेको उसमा चाहिँ।
रुद्राक्षको उद्गम स्थलै त्यही हो, एकदम पहिले पनि अहिले पनि छँदैछ।
दिङ्लाबाट काठमाडौँ आएर रुद्राक्षकै व्यापार गर्छु भन्ने सपना थियो बच्चा, एउटा सपना देख्ने उमेरमा
त्यस्तो थिएन, मलाई त सायद प्रहरी प्रशासनतिर इच्छा थियो होइन, म आर्मी त झन्डै झन्डै लागेको पनि थिएँ, तर अब हाम्रो संस्कार अलिकति त्यस्तै थियो।
है।
बुवाले त यहाँ दुःख गर्न पाएको थिएन, उहाँ गएको होइस् भनेर कराउनु भयो। अनि म आर्मी लागिसकेर पनि आर्मीको पनि सेकेन्ड लकडाउन लागिसकेको मान्छे हुँ। अनि त्यस पछाडि मैले छोडेँ त्यो। बुवा अब बुवा आमाकै अब्जेक्सन आउँछ भने होइन, बुवा आमाको त प्यारो आफ्नो पनि बुवा आमाभन्दा ठुलो के हुन्छ र होइन, ल भइहाल्यो भनेर अनि मैले त्यो त्यागेर त्यस पछाडि भनेको त अघि पनि भने मैले आफ्नो स्रोत साधन हो, आफ्नो कार्यशालामा उत्पादित वस्तु हो, यसलाई चाहिँ अलिकति मर्यादित तुल्याउने, यसलाई अन्तर्राष्ट्रियकरण गर्नेदेखि लिएर मेरो पनि केही योगदान हुनुपर्छ भन्ने पनि मैले मानसिकता पनि बनाएँ र सोही फलस्वरूप अहिलेसम्म यहाँसम्म आइयो।
अहिले बुवा आमा हुनुहुन्छ?
हुनुहुन्न।
हुनुहुन्न है। बुवा आमाको साथ कहिलेसम्म पाउनुभयो?
मैले बुवा मेरो 67 सालमा बित्नुभयो र आमा चाहिँ 72 सालमा भनेको 72 सालदेखि यता म ठुलो अवस्थामा बुवा भन्दा।
हजुर हजुर।
यो सबैले यो भोग्नै पर्ने अथवा गुमाउनै पर्ने हो।
प्राकृतिक नियम हो।
अनि बुवाले त्यसपछि तपाईँ रुद्राक्ष, बुवाको पनि आस्था थियो होला नि बुवा?
होइन, बुवाले चाहिँ मैले भनिहालेँ, मेरो बुवा व्यापारै गर्नुहुन्न थियो, तर इन्डियन जोगीहरू के केहरू मेरो अघि पनि भने एउटा कुटी नै बनाएको थियो मेरो बुवाले।
हजुर, दान गर्नुहुन्थ्यो
बाहिर चाहिँ तपाईँको एउटा भोगटे निबुवा भन्छ नि, त्यो निबुवाको रुख थियो यस्तो तेर्सो परेको, त्यहाँ चाहिँ एउटा छाप्री हालेर त्यहाँ एउटा जोगीहरू जहाँ त धुनी बाल्ने भन्थ्यो क्या, यो मलाई आइडिया पनि यो धुनी सुनी यो गाँजा खाने त्यो चिलिम सिलिम जे त्यो सबै मैले त्यहाँबाट थाहा पाएको होइन।
त्यो उसको शिवरात्रिको बेला कि सधैँ? सधैँ।
जहिले त्यो जोगी सन्यासीहरू आउँथ्यो त्यो चाहिँ मेरो बुवाले लिएर जानुहुन्थ्यो क्या, मेरोमा पुग्थ्यो त्यहाँ।
हजुर,
अनि त्यही रुद्राक्षहरू दान दिनुहुन्थ्यो। अब खानापिना होइन, अब जोगी सन्यासीलाई अब हाम्रो परम्परा हाम्रो रीतिरिवाज संस्कार अनुसार चाहिँ एउटा मान सम्मान होइन, उहाँहरूलाई खानापिना गराउने, भोजन गराउने, अनि लास्टमा चाहिँ रुद्राक्ष दिएर होइन उहाँहरूलाई खुसी बनाएर बिदाई गर्ने।
त्यो बुवाले सधैँ रुद्राक्ष दान गरिरहनु भयो, तपाईँ आएर बेच्न थाल्नुभयो, बुवा रिसाउनु त भएन सुरुमा?
होइन, अलिअलि त तपाईँको धार्मिक रूपमा त हाम्रा बुवा बाजेहरू जुन हामीभन्दा अघिल्ला पुस्ताहरू छन् नि, उहाँहरूले त अझै पनि रुद्राक्ष खासै बिजनेस गर्ने खालको होइन भने जस्तो त गर्नुहुन्छ, तर अथाह पैसा देखियो नि त।
हजुर हजुर,
जस्तै धान कोदो मकै फलाउँदाखेरि तपाईँ एक मुरी फलाउँदाखेरि अथवा एक मन फलाउँदाखेरि 2000 आउँछ भने एउटा रुख लाएर उत्पादित रुखले त कहिलेकाहीँ तपाईँको 20 लाख पनि दिन सक्छ भने एउटा रुखले। अनि के हो भन्दा त्यहाँ आकर्षण बढ्यो क्या, अनि सहज पनि भयो भने रोपिदियो, वर्षमा एकपल्ट मल चाहिँ जल गरेपछि भयो यसलाई।
त्यो ठ्याक्कै बुवाको प्रसङ्ग के, तपाईँलाई चाहिँ बुवाले चाहिँ अब यो रुद्राक्षको व्यापार गर्छु बुवा भनेर त भन्नुभयो होला कुनै टाइममा तपाईँले,
होइन, गर्दैछ, ठिकै छ। अब यो चाहिँ अहिलेको परिस्थितिमा कमसेकम एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने प्रयत्न होइन।
ठिकै छ भन्नुभयो?
अब त्यो फ्याँकिनु, त्यहाँ कसैले कुल्चिनु भन्दा त व्यावसायिक रूपबाट तपाईँ गएर धार्मिक रूपमा लगाउने, ग्रहण गर्ने, सम्मानपूर्वक राख्ने चाहिँ एउटा विधि पनि राम्रो हो नि त। हाम्रोतिर त टेक्दै पनि हिँड्ने चाहिँ छ, त्यो टेक्ने चिजलाई त कमसेकम हामीले उठाइयो नि त होइन, र त्यसलाई पैसामा परिणत गर्न सकिएन। अनि त्यहाँका किसान व्यवसायी सबै उद्धार पनि भयो। अहिले मैले भनिहालेँ कमसेकम पनि 2 लाख मान्छे यसमा आबद्ध छ हेर्नुहोस्, रोजगारीको हिसाबले होस्, किसानको हिसाबले होस्, व्यवसायिक हिसाबले होस्, 2 लाख मान्छे र राज्यमा चाहिँ तपाईँको लगभग 4 अरब चाहिँ विदेशी मुद्रा भित्राउने भनेको त विषय त यो त गम्भीरै हो नि त आर्थिक रूपमा त होइन, त्यति त पुर्याइयो कमसेकम
हो हो, तपाईँ हो। अब तपाईँसँगको अहिलेको कुराकानी अनुसार चाहिँ तपाईँ एकदम आध्यात्मिक मान्छे, भगवान्मा पनि आस्था राख्ने मान्छे हुनुहुन्छ तपाईँको ब्याकग्राउन्ड अनुसार चाहिँ।
होइन।
अहिले तपाईँ आफूलाई त्यो एङ्गलबाट हेर्दाखेरि यो पैसाको कुरा एक छेउमा राखेर आध्यात्मिक सोचबाट चाहिँ तपाईँ आफूलाई सफल व्यक्ति ठान्नुहुन्छ?
मैले रुद्राक्ष र जुन यो रुद्राक्षसँग सम्बन्धित निकायबाट चाहिँ म सफलै छु जस्तो लाग्छ। तर अब धार्मिक कर्मकाण्डीय रूपमा त अब हामीले पनि धेरै कुरा गर्न सकेको छैन होइन। जस्तै अब देखिदेखि पनि तपाईँको त्यो क्रियाकलाप अब तपाईँ हाम्रो जेनेरेसनले भनौँ त्यो पुरा गर्न सकिँदैन। तर स्वाभाविक रूपमा तपाईँको मेरो पेसागत र परम्परालाई चाहिँ खासै छोडिएको छैन, त्यसलाई निरन्तरतै छ। अब जानबुझ भएसम्म भनौँ न गरिराखेको छ र यसलाई मान्नु पनि पर्छ, किनभने यसले तपाईँ एउटा नैतिक मान, एउटा आचरणमा चाहिँ एउटा मापदण्ड होइन कायम हुने, सामाजिक सद्भाव कायम गर्ने यस्ता किसिमका प्राकृतिक कुराहरूमा चाहिँ यसले ठुलो मद्दत पुर्याउँछ भन्ने नै मेरो विश्वास।
राज्यले अथवा कुनै सङ्घ संस्थाले दिएको चाहिँ भौतिक सम्मान लिनुभएको छ अहिलेसम्म?
अवश्य धेरै लिएको छु मैले, राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै जगतबाटै लिएको छु मैले।
धेरै लिनुभएको छ है।
भारत भयो, श्रीलङ्का भयो, युएई भयो, होइन, कतार भयो, तपाईँको सिङ्गापुर भयो, यस्ता यस्ता ठाउँहरूबाट धेरैबाट लिएको छु।
त्यो ग्रहण गर्दाखेरि त असाध्यै खुसी लाग्छ होला होइन?
एकदमै म त एकदम धेरै छाती टाउकै फुलेर आयो, किन भन्दा आखिरी म जन्मेको रुखको फेदले आज मलाई यो परिस्थितिमा पुर्यायो, यसरी परिचित गरायो भन्नेमा चाहिँ म एकदम धेरै धेरै ठुलो शिर ठाडो भएको महसुस भइरहेको छ। आइडेन्टिफाई त मलाई आखिरी रुद्राक्षले गर नि त होइन।
रुद्राक्षसँग जोडिएको तपाईँको धेरै समय छ बितेको छ र यो टाइममा सबैभन्दा खुसी भएको समय तपाईँलाई याद छ?
म यस पेसामा कृषिदेखि लिएर व्यवसायमा चाहिँ तपाईँको समर्पित हुँदै आउँदाखेरि यही विगत 6 महिना अगाडि नेपाल सरकारले जुन आर्थिक नीति अथवा आफ्नो बजेट भाषण भयो, त्यसभन्दा अगाडि हामी मेरो नेतृत्वमा, म आफू अध्यक्ष छु, त्यसको चाहिँ नेतृत्वमा रहेको हाम्रो व्यवसायी सङ्घले असाध्यै ठुलो पहल कदमी गराएको थियो 5-7वटा बुँदागत रूपमा होइन। ती कुराहरूमा चाहिँ तपाईँको हामी कमसेकम माग्ने नै हो हामी त होइन, एउटा सङ्घ संस्था हामीले जुन सहजीकरण गर्ने हो, लबिङ गर्ने हो। लबिङ गर्ने सिलसिलामा दुई तिनवटा चारवटा जति कुराहरू हाम्रो समाधान भयो, त्यो कुरामा म असाध्यै खुसी छु एक। र दोस्रो कुरा चाहिँ जब हामीले उत्पादित गरेको वस्तुले तपाईँको नगरपालिका हुन जोडिँदा पनि हाम्रो रुद्राक्ष छ, अलैँची छ, के छ भनेर चाहिँ एउटा आम्दानीको स्रोतको यसले व्याख्या गर्न र त्यो कुरा पुष्टि गर्न पनि सफल भएको छ रुद्राक्षले। र 4 अरबभन्दा बढी चाहिँ तपाईँको विदेशी मुद्रा आर्जन गर्न सफल भएको छ। यत्र व्यवसायीलाई एउटा चाहिँ मर्यादित तुल्याएको छ, एउटा पेसा गरेर आफ्नो आफ्नो उत्पादित वस्तुको पेसा गरेर 2 लाखभन्दा बढी मान्छे बाँचेको छ होइन, दसौँ हजारले रोजगारी पाएको छ। अब यी सबै कुराहरूले गर्दा मलाई एकदम खुसी लाग्छ। मैले जति पहल गरेँ, मसँग काम गरेर मेरा कार्य समितिका साथीहरूले असाध्यै लाग्नु भएको छ। अब यति गरेर कमसेकम आज हामी सुटकेसमा चाहिँ रुद्राक्ष बोकेर जहाज चढेर जान्छौँ। मेरै बाबुबाजेहरू, मेरै काकाहरू चाहिँ तपाईँको यसरी खरानीको टिको लाएर खाँडीको झोलामा चाहिँ गएर भुके चप्पल लाएर हिँड्नुहुन्थ्यो। त्यो कुरालाई चाहिँ तपाईँको अहिले टारेर ब्रिफकेसमा चाहिँ सुट लाएर चाहिँ लिएर जान पाइएको छ। यस्ता यस्ता परिवर्तितहरू हुँदैछन्। यो गर्दै गर्न सफलतातर्फ हामी उन्मुख हुँदै गर्दा मलाई एकदम गौरव लाग्छ, खुसी लाग्छ।
अहिले त परम्परागत पेसाहरू, खास गरी परम्परागत कामहरूलाई छोड्ने प्रचलन छ। तपाईँको सन्तानको पुस्ताले, छोराछोरीको पुस्ताले, मलाई थाहा छैन तपाईँको परिवारको मैले त्यति धेरै कुरा पनि गरिनँ, तपाईँको छोराछोरी अथवा तपाईँको सन्तान पुस्ताले चाहिँ यसलाई निरन्तरता देओस् भन्ने चाहनुहुन्छ?
यो एकदम इन्ट्रेस्टिङ क्वेसन हो, किनभने अहिले मैले अघि नै पनि भने परम्परागत जस्तो बिजनेस एउटा होइन, यसको रूपरेखा। अर्को कुरा अहिलेको जेनेरेसनहरू चाहिँ अलिकति युग अनुसारको परिवर्तित पनि छन्। अब जस्तै मेरै छोरी अब बाहिर छ होइन, छोरो भर्खर पढ्दैछ, तर छोराले छोरीले केही न केही त हाम्रो ज्ञान भइ नै हाल्छ, किन भन्दा हाम्रो तिमी रुद्राक्षै रुद्राक्ष छ, आएर किनेको बेचेको देख्छन्, के गर्छन्। जस्तै म नभएको बेलामा मेरो छोराछोरीले पनि बेच्न सक्छ होइन, त्यति चाहिँ छ। तर यसैलाई गर्छन् भन्ने चाहिँ मलाई लागेको छैन, तर गर भनेर चाहिँ मेरो अनुरोध चाहिँ छ। अब हेरौँ कहाँसम्म सफल हुन्छ।
यो रुद्राक्षप्रति चाहिँ आस्था परिवारको सबै मान्छेहरूले राख्नुहुन्छ अहिले पनि, छोराछोरी श्रीमती है?
एकदम डेफिनेटली राख्नुहुन्छ, एकदम राख्नुहुन्छ, किन राख्छ। हाम्रो पेसाकर्मीहरू, हाम्रो कृषक
ए बाबाले कति यो रुद्राक्ष मात्रै ला होला, यसको मात्रै कति कुरा गरे होला त भन्दैन त?
होइन, गर्दैन, त्यस्तो त गर्दैन।
गर्दैनन् है।
प्रायः प्रायः हाम्रो सबै समाजमा यस्तो गर्दैन, किनभने यो सम्मानित वस्तु हो, यसलाई सम्मान र आस्थाको प्रतीक भएको हुनाले भर्सक हामीले सकेसम्म र जानेसम्म सम्मानै गरिन्छ सबैले।
हजुर हजुर हजुर। अब अन्तिममा हामीले चाहिँ अब तपाईँ एउटा यो क्षेत्रको व्यापारीको लिडर हो, तपाईँ अभिभावक हो होइन, तपाईँप्रति धेरै मान्छेले विश्वास पनि गर्नुहुन्छ होला पक्कै पनि। के छ योजना, तपाईँले के गर्नु सरकारसँग मिलेर अथवा आफ्नो संस्थाको पनि योजना हुन्छ, के छ यसलाई अलिकति अझै प्रवर्धन गर्नको लागि?
अब यसको चाहिँ मैले अघि पनि भनिहालेँ, हाम्रो ठुलो समस्या हामीलाई धेरै सरकारले सहयोग गर्नुपर्ने परिस्थितिहरू पनि छैन। किन भन्दा हाम्रो चाहिँ तपाईँ यसलाई मोडिफाई गर्ने, यसलाई के के गर्ने अनि त्यहाँबाट निर्यात गर्ने वस्तु पनि होइन। यो चाहिँ धार्मिक एउटा आस्थावान वस्तु भएको हुनाले जस्तो प्राकृतिक रूपमा फल्छ त्यस्तै पठाउने नै यसको मुख्य नियत हो। तर के छ भन्नुहुन्छ भने जस्तै थर्ड कन्ट्रीहरूमा चाहिँ अहिले मैले अघि पनि भने त्यो धोई पखाली गर्ने हाम्रो परम्परागत भएको हुनाले हातैले माडेर केले भन्दा अहिले त टेक्नोलोजीको युग छ होइन, मेसिनहरू प्रयोग गर्ने, यसलाई हेर्दाखेरि लुक्स पनि राम्रो देखिने होइन। अब सबै चिज धर्मैमा जान्छ भन्ने पनि छैन, यो अकुपञ्चरको प्रणालीमा पनि जान्छ, तपाईँको चाहिँ स्वास्थ्यको दृष्टिकोणमा पनि जान्छ होइन, वैज्ञानिक कुराहरू पनि यसका धेरै छन्। उपचारार्थ अब स्वास्थ्यको हिसाबले पनि जाने नै छ होइन। कतिपय टेलिभिजन युट्युबहरूमा हजुरले पनि देख्नुभयो होला, स्वास्थ्यको दृष्टिकोणले धेरैले व्याख्यात्मक रूपमा ल्याइरहेको हुन्छ बाहिर। अब यी सबै कुराहरूको दृष्टिकोणमा चाहिँ केही कुराहरू मैले भनिहालेँ, मेसिनहरू हामीलाई केही आवश्यकता छ, यो धुने मेसिनहरू। अनि दोस्रो कुरा तपाईँको हाम्रो ओसार पसार र यो बेचबिखनको प्रणालीमा अलिकति समस्याहरू छन्, यो समाधान हुनु पर्यो। तेस्रो कुरा यो जुन सामान्य प्रकृतिका रुद्राक्षहरू छन्, यो किसानलाई अहिले वास्तवमा टिपन टापन गरेको पैसा पनि उनीहरू उठाएको छैन, लगानी पनि। त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि र विदेश तथा स्वदेशबाट तपाईँको चाहिँ माग भए बमोजिमका यी विभिन्न सामग्रीहरू भनौँ न, यो सिपमूलक तालिमहरू दिलाएर चाहिँ रोजगारी पनि बढ्ने, आम्दानीको स्रोत पनि हुने र हामी अहिले जति 4 करोड अरबको चान्चनको निर्यात गरिरहेको छौँ भने डेढा बढाउन सक्ने अवस्था पनि छ होइन। यो कुराहरू भए यसको लागि तालिम दिलाउने, यी प्रकृतिका कामहरू गर्न सक्यो भने मलाई लाग्छ हामी त राम्रो हुने भयौँ भयौँ, देशैलाई पनि एउटा आर्थिक टेवा पुग्ने चाहिँ अवस्था छ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद। मलाई पनि यहाँको मिडियासम्म ल्याएर हाम्रा कुराहरू यसरी चाहिँ कमसेकम एउटा समाजमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिँ पुर्याउने अवसर दिनुभयो, यसको लागि यहाँ लगायत यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ।